फेरि पनि एकदमै स्वागत छ तपाईँलाई मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। म के भन्न चाहन्छु, आज पनि चुनावी महलमा आएको छ र यसपालि चाहिँ चुनाव मेयरको लागि कसले जित्छ र अध्यक्षको लागि कसले जित्छ र भनेर म त यस यस्तो स्थितिको भिडियो बनाइरहेको छु साथीहरू। किनभने जहाँ पनि भ्रष्टाचार भइरहेको छ, काङ्ग्रेस एमाले अहिले यति पावरमा छ कि, यति पावरमा छ कि उनीहरूले चाह्यो भने जसलाई पनि थुनिन सक्छ, जसले बोल्छ उसको विरुद्ध उनीहरूलाई थुनिन सक्छ साथीहरू। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने काङ्ग्रेस एमालेलाई कदा पनि भोट कहिले पनि नदिने होला र दिनु होला, स्वतन्त्र जो जो व्यक्तिले उठाएर त्यसलाई दिनु होला र भनौँ न त्यसलाई मात्रै भोट दिनु होला र अनि यो भनौँ न राम्रो राम्रो पार्टी पनि ठिकै छ, राम्रै छ र ज्ञानेन्द्र शाहीको इन्जिनियरहरूलाई पनि किर्तिपुरमा भोट दिनु होला र जिताइदिनु होला र तपाईँको ठाउँ टोल तपाईँले नै बनाउनु हो साथीहरू। तपाईँको एउटा गलत भोटले गर्दाखेरि जिन्दगीभर हामी पछुताउनुपर्छ, तपाईँ हामी हाम्रो भोटले गर्दाखेरि। तर आफ्नो भोट चाहिँ हाल्नुभन्दा अगाडि धेरै सोच विचार गरेर हाल्नु होला, कसलाई हाल्दा ठिक हुन्छ कसलाई हाल्दा ठिक हुँदैन भनेर साथीहरू। किनभने सबैजना पढालेखा छ, अहिलेको नपढाइहरूको बा आमालाई के भन्न चाहन्छु भनेदेखि अबदेखि काङ्ग्रेसले गरेन, एमाले गरेन, अब गर्छ, स्वतन्त्रले गर्छ, स्वतन्त्रलाई भोट दिनु होला बुवा आमा। किनभने यो देश तपाईँको नि हो, तपाईँले गलत गरे भने तपाईँको छोराछोरीले पनि अलिकति दुःख पाउँछ। त्यस कारणले गर्दाखेरि आफ्नो देश आफूले बनाउने, आफ्नो टोलको चुनाव हो यो, आफ्नो टोल आफूले बनाउने। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस एमालेलाई भोट चाहिँ नहाल्नु साथीहरू। र एकताल भिडियोतर्फ जाउँ।
जग्गा खाने अनति जग्गा खाँदाखेरि जनताले आन्दोलन गरिहाल्छन् र सडक आन्दोलन गरेर जनतालाई थर्काउन आउने हो भने गिनिज बुकमा नाम लेखाउनुहोस् केपी शर्मा ओली कमरेडको। संसारको प्रधानमन्त्री नै सडकमा गएर आफ्ना विरुद्ध आफै आन्दोलन गर्ने को प्रधानमन्त्री भन्दा केपी ओली भनेर गिनिज बुकमा नाम लेखा पनि हुन्छ। यी अराजकवादीहरू यिनीहरूले जे गरे पनि हामीले चुनाव जितिहाल्छौँ, जति फटागिरी गरे पनि जित्छौँ, जति तपाईँको अपराध गरे पनि जितिहाल्छौँ। यो जनताको किन भने मान्नु पर्यो, पत्रकारको किन भने मान्नु पर्यो, अनि नागरिक समाजको किन भने मान्नु पर्यो, सांसदहरूको किन भने मान्नु पर्यो भन्ने एक किसिमको यो टाउके नेताहरूलाई घमण्ड छ। त्यो घमण्ड तोड्नका लागि यो पटक यिनीहरूलाई भोट नहाल्नुहोस्। किर्तिपुरमा अहिलेको भोट भनेको यहाँको मेयरको मात्र होइन। यी अराजकवादीहरू यिनीहरूले जे गरे पनि हामीले चुनाव जितिहाल्छौँ, जति फटागिरी गरे पनि जित्छौँ, जति तपाईँको अपराध गरे पनि जितिहाल्छौँ। यो जनताको किन भने मान्नु पर्यो, पत्रकारको किन भने मान्नु पर्यो, होइन, अनि नागरिक समाजको किन भने मान्नु पर्यो, सांसदहरूको किन भने मान्नु पर्यो भन्ने एक किसिमको यो टाउके नेताहरूलाई घमण्ड छ। त्यो घमण्ड तोड्नका लागि यो पटक यिनीहरूलाई भोट नहाल्नुहोस्। म तपाईँहरूलाई यही भन्न आएको किर्तिपुरमा। किर्तिपुरको मुहार फेर्छु भनेर आएका दातु निकायलाई गएर कुटेर आगो लगाएर बाहिर गएर कम्प्युटर फोड्ने मान्छे आज यहाँबाट उम्मेदवार भएको छन्। तिनीहरूलाई भोट हाल्ने हो तपाईँहरूले? तिनीहरूलाई भोट हाल्नु भने त तपाईँको आफ्नो भविष्य बर्बाद गर्नु। अरू कस्ता मान्छे छन्? हत्या गरेका, हिंसा गरेका, बम पड्काएका, मान्छे मारेका, त्यस्ता मान्छेहरू ल्याएर उम्मेदवार बनाएको छ। अनि यस्तो मान्छेलाई उम्मेदवारमा तपाईँले भोट हालेर के गर्नुहुन्छ? अनि आधा कस्ता छन्? एउटा लहर चलेको थियो, त्यो लहरमा यसो भोट आइहाल्छ कि भनेर त्यो यसो समेटौँ भनेर आउने हो र। मलाई पनि किर्तिपुरको नगरपालिकाको मेयर बनाउनु भने मैले काम गर्न सक्दैन, मसँग क्षमता छैन। मेरो क्षमता भनेको बोल्ने हो, कानुन बनाउने हो, नीति बनाउने हो। मेरो क्षमता यहाँको मेयर बन्ने होइन। मेयर बन्नका लागि त पढेको इन्जिनियर चाहिएला नि त। अब त्यतातिर ध्यान दिनु भने के हुन्छ? के गर्छस् मङ्गले आफ्नै ढङ्गले। अहिले यसो न पार्टी बाटी भन्नु, अनि यसो तपाईँको आएर कसैले अलिअलि पैसा दियो भने त्यसै जानु, यसो गुठीलाई पैसा दिए पनि सबैले त्यहीँ भोट गरिदिनु। अनि भोलि शिक्षा पाइँदैन, स्वास्थ्य पाइँदैन, नगरपालिकामा गयो भने काम हुँदैन। यही नगरपालिका होइन, वडाको अध्यक्ष र यहाँको तपाईँको उपमेयर कि कसले कुट्टा कुट गरेर कुर्सी फुटाले भित्र टेबल फोडेको नगरपालिका होइन यो। हामी त्यो गराउँदैनौँ। यहाँबाट इमान्दारका साथ काम गर्ने मान्छे अगाडि बढाउँछौँ। अहिलेको वर्ष तपाईँहरूलाई मेरो अनुरोध के छ भने काङ्ग्रेस, एमाले, माओवादीहरूलाई अब तपाईँले भोट हाल्नु भनेको यिनीहरूको भ्रष्टाचारको साँची बस्नु बराबर हो। भोलि पनि यहाँ उम्मेदवारी होला, भोलि एमालेका मान्छेहरू आउलान्, भोलि काङ्ग्रेसका साथीहरू आउलान्, माओवादीका साथीहरू आउलान्। उनलाई एउटा मात्र क्वेसन गरिदिनु, तपाईँहरूको सरकार हिजो थियो, आज छ र भोलि पनि तपाईँहरूकै सरकार होला। एकजना सुदूरपश्चिमको चेला विपिन जोशी आजसम्म अल्पत्र परेको छ, त्यो मात्र खोजेर ल्यायो भने त्यसपछि भोट हाल्छु भन त। भोलि तपाईँका बालबच्चाहरू अल्पत्र पर्दैनन् भन्ने छ? निर्मलाको बलात्कारपछि हत्यापछि बलात्कारपछि हत्या गरियो।
आज ती हत्यारालाई पक्रिनुको साटो जसले बयान दिन्छ त्यो मान्छेलाई उल्टो पक्रेर दुःख दिइरहेछ यो सरकारले। अझ तिनका जनप्रतिनिधिलाई तपाईँले भोट हाल्नु भनेको निर्मलाको आत्मालाई पनि भट्काएको बराबर हो। तपाईँहरूले यो कुरा तपाईँहरूले बुझ्नुपर्छ पर्दैन। अहिले काङ्ग्रेस एमालेलाई भोट हाल्नु भनेको के हो थाहा छ? म एउटा कुरा सोध्न चाहन्छु तपाईँलाई, संसारको कुन देशमा छ कि जुन देशको प्रधानमन्त्री स्वयं सडकमा आएर आन्दोलन गर्छ? हाम्रो देशमा छ। यो गिनिज बुकमा नाम लेखाउनुहोस् केपी शर्मा ओली कमरेडको। संसारको प्रधानमन्त्री नै सडकमा गएर आफ्ना विरुद्ध आफै आन्दोलन गर्ने को प्रधानमन्त्री भन्दा केपी ओली भनेर गिनिज बुकमा नाम लेखा पनि हुन्छ। भ्रष्टाचार गर्ने, अपराध गर्ने, वाइट बडी गर्ने, कम्बोडिया गर्ने, एनसेल गर्ने, 4G गर्ने, मेलम्ची गर्ने, हुँदा हुँदा बालुवाटारको जग्गा खाने, अन ती जग्गा खाँदाखेरि जनताले आन्दोलन गरिहाल्छन् र सडक आन्दोलन गरेर जनतालाई थर्काउन आउने हो भने त्यसका विरुद्धको भोट हो। किर्तिपुरमा अहिलेको भोट भनेको यहाँको मेयरको मात्र होइन, यी अराजक।
साथीहरू कस्तो कस्तो देखाउ गर्छ ल हेर्नुहोस् अहिलेको मन्त्रीले। जो चाहिँ चुनावमा शक्तिशाली पावरफुल उनी चुनावमा के अरे आफ्नै चुनाव ऊ आन्दोलन गर्ने ल यस्तो त हुन्छ, आफै झाँग्री आफै बक्सी हुन्छ केपी ओली। ल हेर्नुहोस् के भनिरहेको छ ज्ञानेन्द्र शाहीले, देख्नु सुन्नुभयो होला हजुरहरूले होइन। यस्तो छ देशको हालत अहिले त। के भन्छ भने कोही पनि चाहिँदैन, कोही पनि चाहिँदैन यो केपी ओलीलाई, यो काङ्ग्रेसलाई कोही पनि चाहिँदैन। जसले जे गरे नि हुन्छ, जसले जे गरे नि उनीहरू आफै काम के आफै झाँग्री आफै बक्सी उनीहरूलाई। कस्तो कस्तो हरकत गरिरहेछ। कहिले फोहोर फालिदिने काठमाडौँमा, बालेनलाई दुःख दिने, बालेनले 1 लाख रुपियाँ तिर्नु भन्दाखेरि फेरि के के भन्यो, कहिले के गरिदिने, अनि के के क्यान्टिन घोटाला, के के घोटाला छ, केही गरे छानबिन। दुर्गा प्रसाद दाइले आरोप लगाए, त्यो छानबिन के गरे? उनीहरूलाई केही गर्नु नआउने, उसको उनीहरूलाई त केही गर्नु नआउने, तर कोही रविलाई चाहिँ कस्तो खेद्यो खने साथीहरूलाई त। ए कस्तो अहिलेसम्म पनि राखिरहेछ हिरासतमा। म त के भन्न चाहन्छु, त्यस कारणले गर्दाखेरि यो देशमा जबसम्म काङ्ग्रेस एमाले रहिरहन्छ साथीहरू त्योसम्म उन्नति प्रगति हुन्छ भन्ने कदापि पनि छैन। त्यस कारणले गर्दाखेरि अब आउने चुनाव छ नि, यो चुनाव त भइहाल्यो स्थानीय चुनाव। अब आउने चुनाव मात्रै के गर्नुपर्छ भने तपाईँले स्थानीय चुनाव पनि यिनीहरूलाई भोट नदिनु होला, यिनीहरूको काङ्ग्रेस एमाले माओवादीलाई कसैलाई पनि भोट नदिनु होला भन्ने म चाहिँ सबैलाई भन्छु साथीहरू। किनभने काङ्ग्रेस एमालाई भोट दिएर के पनि फरक पर्दैन। अब ठाउँ ठाउँमा उठ्छ स्वतन्त्र, स्वतन्त्रलाई भोट दिनु होला साथीहरू, त जिताउनु होला र होइन। स्वतन्त्रले के गर्छ, जस्तै बालेनले कति राम्रो काम गरे, सबले त्यस्तै राम्रो काम गरेर देखाउँछ साथीहरू। अब यो बुढाहरूको अति भयो कि अब यिनीहरूको सरकारले हामीले त यिनीहरूलाई अब पनि यसरी खुल्ला छोड्यो भने अब त्यो देश रहँदैन है साथीहरू। त्यस कारणले गर्दाखेरि अब आउने चुनाव पनि यस्तै गर्नु होला र अब काङ्ग्रेस एमालेको नामै हटाइदिनु पऱ्यो क्या साथी सधैँको लागि। अब जहाँ पनि स्वतन्त्र आउनु पऱ्यो साथीहरू भन्दै म त के भन्न चाहन्छु, आजको लागि त बिदा हुन चाहन्छु। तपाईँको मनपर्ने च्यानल हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। मेरो च्यानल सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू।